योभन्दा अगाडि तपाईँले बाहिर विदेशमा धेरै कन्सर्ट गर्नुभयो, जुन कन्सर्टमा नेपाली दर्शकहरूले एकदमै झुमेर इन्जोय गर्नुभएको थियो, होइन? यो ग्यापिङ चाहिँ किन राख्नुभयो हजुर यो 2 वर्ष चाहिँ? किनभने तपाईँको फ्यान फलो यति राम्रो छ, होइन? नेपालमा पनि तपाईँको एकदम वेटिङ थियो कि कहिले चाहिँ सुशान्तले चाहिँ कन्सर्ट गर्छ भनेर, होइन? यो ग्यापिङ चाहिँ किन?
हजुरले कताबाट बोलिराख्नु भएको छ, एक हेरेर?
हजुर, म सुषमा कार्की।
Thank you for the question. So यस्तो भयो, मैले चाहिँ कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि। अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई, मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिनु मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ। त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले।
फेरि अर्को क्वेसन टिमलाई है, तपाईँहरूले अघि भन्नुभएको थियो नि।
ठ्याक्कै अमरजीसँग मेरो भेट भइसकेपछि चाहिँ ओके, कन्सर्टलाई पनि नेक्स्ट लेभल गरौँ न त भन्ने खालको डिस्कसन भयो। एन्ड then okay, हामीलाई चाहिँ नेपालमा खतरा कन्सर्ट गर्नलाई इन्टरनेसनलै आर्टिस्ट चाहिने हो त, होइन? Let's do with some हाम्रो नेपालकै इलाइट आर्टिस्ट सुशान्त भन्ने खालको कुरा आएपछि ल let's get in भनेर त्यसरी हाम्रो चाहिँ कन्भर्सेसनबाट सुरु भएर आज हामी यहाँ छौँ। सो यसरी चाहिँ got into this project. अनि अब हाम्रो रोल चाहिँ we are trying to manage this in such a way that ब्रान्डले एउटा कन्सर्टमा इमेजिनेसनमा कसरी आफ्नो ब्रान्ड चाहिँ राख्न खोजिरहेछ, त्यसरी we are trying to like bring big brands. अब हेरौँ, फ्यु डेजमै we will announce few brands, so we will take it to the next level and we are confident with the organizer as well as ticketing partner also. So let's के भन्छ।
धेरै धेरै धन्यवाद रोशन सर, धेरै धेरै धन्यवाद।
यो भनौँ न, इभेन्ट्सहरू त गरिराखेकै थियौँ। सो योपालि पनि अब सुशान्तको लाइक हामी त टिमै पनि भयो एसकेसी कनेक्ट, यो गर्न पाउँदा चाहिँ एकदम लाइक हाम्रो चाहिँ नेपाली आर्टिस्टको पनि बिग गरौँ भन्ने प्लान चाहिँ थियो। हामीले विगतमा विभिन्न अन्तर्राष्ट्रिय आर्टिस्टहरू, अरिजित सिंहको पनि इभेन्ट गरेको थियौँ, आतिफको गरेको थियौँ, प्रतीक कुहाद, यस्तै विभिन्न अरू आर्टिस्टहरू पनि गरेको थियौँ। अब त्यही लेभलको इन्टरनेसनल एक्सपिरियन्स चाहिँ हामीले हाम्रै नेपाली कलाकारको थ्रुबाट पनि दिन सक्छौँ भनेर चाहिँ अब यो इभेन्ट प्लान गरेको छौँ। सो त्यही अघि सुशान्तले भने जस्तै बबाल नै गर्नुपर्छ यो इभेन्ट। या, त्यही नै हो। Thank you.
तपाईँले योभन्दा अगाडि पनि इन्टरनेसनल आर्टिस्टहरूलाई लिएर आएर कन्सर्ट गर्नु भएन, त्यो टाइममा पनि किन हाम्रै नेपाली आर्टिस्टहरूलाई चाहिँ लिनु भएन?
भन्नाले त्यो सेम सोको लागि?
हजुर।
त्यो चाहिँ उतैबाट आएको गाइडलाइन्स थियो। सो इन्डियन आर्टिस्टहरूले चाहिँ नर्मली उहाँहरूको सेट लिस्ट अलिकति लामो हुन्छ। सो त्यो रिजनले गर्दाखेरि उहाँहरूको सोभन्दा अगाडि ओपनिङ एक्ट्सहरू हुँदाखेरि अडियन्सको कान थाक्छ भनेर चाहिँ कति आर्टिस्टहरूले अगाडि ओपनिङ एक्ट राख्न दिनु हुँदैन थियो। सो उहाँहरूको गाइडलाइन्स फलो गरे हो हामीले, त्यो हाम्रो डिसिजन होइन।
Okay, thank you.
तर जस्तै आतिफ असलमको इभेन्ट हुँदाखेरि चाहिँ हाम्रो नेपाली कलाकारहरूले गर्नुभएको थियो, खालि अरिजितको मात्रै नगरेको हो। आतिफकोमा चाहिँ एज ब्यान्ड, भेग अनि त्यस्तै हाम्रो the elements सबैले पर्फर्म गर्नुभएको थियो।
सुशान्तजीलाई यो कन्सर्टको लागि चाहिँ यो 2.5 वर्षपछि यो कन्सर्ट हुँदैछ, यसको लागि शुभकामना, बेस्ट विसेस। तपाईँको टाइम्स स्क्वायरमा जुन उडुडी कन्सर्ट भएको थियो, त्यहाँ म पनि सहभागी थिएँ। टाइम्स स्क्वायरपछि जुन सल्लाहगारीमा तपाईँ पुनः
Super, super excited to announce this event that we're planning, that we've been manifesting for so many months now, and probably years as well. हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब यो इभेन्टलाई चाहिँ हामीले सकेसम्म बवाल बनाउने हाम्रो प्लान छ सबैजना होल टिमको नै। अनि yeah, thank you for being here once again. अब बिस्तारै कुरा गर्दै जाउँला।
Thank you so much, Sushant. म विनय सरतर्फ आउन
गर्दाखेरि म चाहिँ केसमा एकदम धेरै कन्फिडेन्ट छु भन्दाखेरि अभियसली सुशान्तजी भइसकेपछि झन् अब यसमा झन् एड अन हुन्छ भन्नेमा म एकदम प्रिटी मच कन्फिडेन्ट नै छु। सो हाम्रो एक्सपेक्टेसन चाहिँ हामीले सल्लाहकारी पनि किन राख्यौँ भन्दाखेरि प्रोभाब्ली त्यहाँ क्राउड चाहिँ एकदम म्यासिभ नै फ्लो हुन्छ भन्ने एक्सपेक्टेसन पनि छ हाम्रो। र कम्तीमा अघि सञ्जय दाइले भन्नुभएको जस्तै 15,000 प्लस क्राउड चाहिँ मिनिमम पनि हाम्रो एक्सपेक्टेसन छ। र यसमा चाहिँ अभियसली यसमा तपाईँहरूको पनि सपोर्ट चाहिन्छ र एउटा आर्टिस्टलाई चाहिँ भनौँ न, अहिलेको मिडियम भनेको डिजिटल मिडियम हो अभियसली, तर अन टप अफ that जब आर्टिस्टहरू चाहिँ फिजिकल्ली नै प्रेजेन्ट गर्न आउनुहुन्छ, टिकट किनेर तपाईँहरूले चाहिँ आइदिनु भयो भने त्यो आर्टिस्टलाई पनि त्यो एउटा मोटिभेसन पनि हुन्छ र हामी जस्तो जो चाहिँ को अर्गनाइजर अथवा टिकेटिङ पार्टनर अथवा अरू पार्टनरहरू हुन्छ, उहाँहरूलाई पनि अझ ठुल्ठुलो इभेन्ट गर्नलाई पनि अभियसली चाहिँ हौसला मिल्छ जस्तो लाग्छ। सो त्यही नै हो, हिस्ट्री बन्छ जस्तो लाग्छ मलाई पक्कै पनि। Thank you.
The Royal Nepal Events तर्फ फ्यु वर्ड्स के भन्न चाहनुहुन्छ भने कसरी हामी आबद्ध भएका छौँ र फ्युचर प्लान्स पनि के छ?
हाम्रो यो मिडियाहरू हजुरहरूको एकदम सहयोग साथको लागि आज पनि यस्तो उपस्थिति गरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। हामी विगत पहिलेदेखि नै रसिक हाम्रो मामा, हाम्रो सिनियर मामा, हाम्रो हरेक इभेन्टमा हामीलाई साथ दिनुहुने रसिक, अमर, जित मामालाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरा मित्रहरू हुनुहुन्छ त्यहाँ, जहिले हामीलाई सँगसँगै साथ दिने। यो चाहिँ सङ्गीत एउटा व्यावसायिक भन्दा पनि नेपालमा आर्टिस्टहरूलाई पनि प्लेटफर्म क्रिएट गर्न र जनताको भावनासँग एउटा गीतबाट जाने एउटा मौका हो यो। त्यसैले सबैले साथमा साथ दिनु होला। अब हाम्रो केही कमी कमजोरी भयो, हरेक इभेन्टमा हामीले प्रयास गर्दैछौँ अझ राम्रो बनाउनलाई। We'll try to best, make it best, like सुशान्तजीले भने जस्तै बबाल। Thank you.
Like, subscribe, share.
होइन, होइन, हजुरको कहिले आउँदैछ?
कहिले आउँदैछ त्यो कुरा भन्नु।
ए, मार्च 8 म्यान, मार्च 8मा सल्लाहकारी ग्राउन्डमा सबजना कुदी कुदी आउनु है।
शिवसँग होइन? ल, फोटो खिचौँ एउटा। फोटो हानौँ न। ल, ल, एउटा फोटो।
एकछिन ल, एउटा, एउटा।